प्रयोग मात्र गर्न खोज्नु होइन, मान्छेहरूको सेन्टिमेन्ट तानेर उसको माध्यमबाट पैसा कमाउन खोज्नु चाहिँ यो गलत हो जस्तो लाग्छ। यो चाहिँ एकदमै निन्दनीय छ, यस्तो कुराहरू रोकिनुपर्छ। र मलाई त अहिले पछिल्लो समय मैले हेरिरहेको इन्टरभ्यू दिउँसो, मेरो बच्चालाई म माग्न पठाउँ कि पढ्न पठाउँ कि कता पठाउँ, तपाईँहरूको हामीलाई यस्तो भनेर त्यस्तो भन्न मिल्दैन नि त होइन। होइन, गीत त अब जुनकी रोजीको लम्बै गाइरहेको हुन्छ धेरै होइन, त्यो हिसाबले।
एउटा सायरी भन्नुहुन्छ।
अब त्योभन्दा पनि अब के भन्न चाहन्छु भने सबैले माया गर्नु भएको छ, यसै गरी माया गरिदिनुहोस्, हाम्रा गीत सङ्गीतहरूलाई हेरिदिनुहुन्छ होइन। बच्चाको बाल अधिकारका कुराहरू पनि हुन्छन् यहाँनिर। पढ्न जाने बच्चालाई माग्न पठाउने, उसको माध्यम उसलाई युज गरेर पैसा कमाउने, यो जुन भइरहेको छ यो सरासर गलत छ। र हाम्रो यो कलौटेजीलाई चाहिँ अलिकति यो कानुनको दायरामा एकचोटि ल्याउनु पर्ला जस्तो लाग्दैछ मलाई। एक दुईचोटि सहयोग गऱ्यो भन्दैमा मान्छेले पटक पटक अनेक नाटक गर्ने, नौटङ्की गर्ने होइन, बाटो बाटोमा पैसा टिपाउँदै हिँडाउने, अब मैले पठाएको होइन भनेर भन्नुहुन्छ, कहिले सचिनले जे पाए त्यही बोल्छ भनेर एउटा बच्चाले नसिकाइकन त्यस्तो गर्दैन होला। चाहिँ नाटक गरेर पनि त्यस्तो बच्चालाई प्रयोग त गर्न पाइँदैन होइन। त्यो हिसाबले यो सरासर गलत छ। र हाम्रो कलौटेजी तेजेन्द्रजीलाई के भन्न चाहन्छु भने तपाईँ एउटा बच्चाको बाउ भएको हिसाबले गर्दाखेरि बच्चालाई को भविष्य कसरी अगाडि राम्रो बनाउन सकिन्छ भन्ने कुरामा ध्यान दिनुहोस्, उसलाई युज गरेर कसरी पैसा कमाउने भन्ने कुरामा ध्यान नदिनुहोस्। भोलि कानुनको दायराभित्र आउन पर्ने हुनसक्छ। त्यो भएर अलिकति मेरो बच्चा हो, आफूले जे पनि गर्न पाउँछु भन्ने त्यो घमण्डबाट चाहिँ पछाडि हट्नु होला भन्न चाहन्छु। पक्कै पनि यो नौटङ्कीहरू धेरै आइरहेको हुन्छ उहाँको, हामीले हेरिरहेको हुन्छ। अब सबैले बुझि पनि सक्नुभयो होइन, कहिले अब दुईवटा दोरी खोले भनेर बोलिरहेको हुनुहुन्छ, कहिले 40 लाखको कार आयो भन्नुहुन्छ, त्यसरी कहिले ठुला ठुला कुरा गर्ने, अनि पछि फेरि बच्चालाई सडकमा 100 रुपियाँ 50 रुपियाँ मगाउँदै हिँड्दाखेरि त त्यो त उहाँको नैतिकता र उहाँको इज्जत कहाँ जान्छ भन्ने कुरा पनि अलिकति ख्याल हुनुपर्ने हो।
कहिले कार किने
नाटक नगर्नुहोस्, जे यथार्थ त्यो गर्नुहोस्। हाम्रो कृष्ण कटेल दाइले उहाँलाई सचिनलाई कति राम्रो स्कुलमा एडमिट गरिदिनु भएको थियो होइन।
हेर्न आयो कि फेरि फ्रेममा क्यामेरा लाइट।
त्यसपछि पनि विभिन्न स्कुलहरूमा उहाँलाई पढाउने भनेर विभिन्न स्कुलहरूले पनि स्कलरसिप दिइरहेको थियो, तर उहाँले नै अब त्यो पैसाको पछाडि लागेर आफ्नो बच्चा, मेरो बच्चा जे गर्न पाउनुपर्छ भन्ने हिसाबले त्यो युज गर्नको लागि जुन लिएर हिँडिरहनु भएको छ यो गलत हो।
लाइट छैन नि त, किनभने अझै गतिविधि चाहिँ त्यहाँ हो जस्तो लाग्यो।
बच्चा आफैमा बिग्रिएको त छैन होला, तर होइन अब उसलाई अब जसले जसरी गाइड गर्यो,
होइन, मानसिक रूपमा उनी अलिकति विक्षिप्त छन् रे, आफूले बोलेको कुरा छिनभरि बिर्सिन्छन् रे, अलिकति मानसिक रोगी भए पनि भन्नेको धेरैको अहिले आँकडा छ।
अब पहिलेबाट पनि अलिकति रोगी भन्ने कुराहरू त आइरहन्थ्यो होइन। अब त्यो हिसाबले पनि कस्तो हुन्छ भने घरभित्र अलिकति वातावरणले पनि इफेक्ट पार्ने पर्छ। त्यसमा पनि अब बाउले चाहिँ अलिकति बाउसँग बच्चा राख्छु भनेर बाउले नै अब केयरहरू नगर्दाखेरि चाहिँ त्यो कुराहरू युज मात्रै गर्न खोज्दाखेरि चाहिँ यो बच्चाको मानस
शंकरजी, यसलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र सम्पूर्ण मिडियालाई।
ओके, अहिले पछिल्लो समय कस्तो छ दोहोरीको अवस्था?
हाम्रो जुनकी रोदी क्लब एकदमै राम्रो छ, धेरै देश विदेशबाट पाहुना आउनुहुन्छ होइन, हामीलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब अहिले यहाँ इन्टरभ्यू भनेर तपाईँहरूले भन्नुभयो, उता गेस्ट आयो भने मलाई फोन आइसक्यो 10-12 जनाको होइन। राम्रो छ समग्रमा, जेस राम्रो छ।
हजुर, अहिले पछिल्लो समय अब तिजको माहौल पनि रहेको छ होइन, तपाईँले गीतहरू पनि गाइराख्नु भएको छ, अब मोडलिङ गर्ने क्रम पनि जारी रहेको छ। के छ यसपालि तिजको चाहिँ कतिको तयारी रहेको छ?
योपालि तिजको मेरो खासै केही विशेष प्रस्तुतिहरू नआउने भयो होइन, म अन्य कामहरूमा बिजी भएको कारणले गर्दाखेरि तिजको गीत भनेर होइन, र तिज लगत्तै तिजपछि चाहिँ मेरो अर्को सदाबहार गीत आउँछ, एउटा राम्रो गीत तपाईँहरूले।
हजुर हजुर, यो पटक तिजमा चाहिँ कम्मर मर्काउन पाउनु भएन,
खासै साथीहरूले त भन्नुभएको थियो मेरो गीतमा यसो खेलिदिनु पऱ्यो, गाइदिनु पऱ्यो भनेर, तर मैले त्यति बेला टाइम दिन भ्याएन र आफूले लगानी गरेर चाहिँ मेरो कुनै पनि योजना नभएको कारणले गर्दाखेरि छैन भन्नु पऱ्यो।
खासमा किन हो? आफ्नो लगानीको पनि आउनु त पर्ने हो नि।
हो, त्यही मैले अघि भनिसकेँ, म अन्य कामहरूमा अलिकति बिजी छु यति बेला र पछिल्लो समय म अन्य त्यो टेलिसिरियल टाइपको कामहरूमा पनि बिजी भएको कारणले गर्दाखेरि त्यो गीतलाई चाहिँ अलिकति समय दिन भ्याइरहेको छैन।
ओके, विदेशको तयारीमा हो शंकरजी यो पटक?
अब विदेश टुर पनि हुँदैछ होइन, दुई तिन ठाउँमा अब कुराकानीहरू भइरहेको छ, अप्लाई भइरहेको छ, अब हेरौँ छिटै हुन्छ होला। त्यसले गर्दा हामी सबै प्रकृति हो नि त, त्यो हिसाबले अध्यात्म भनेको पनि यहीसँग रिलेटेड कुराहरू हुन्छ। प्रकृति बेगर कुनै कुराहरू पनि सम्भव हुँदैन।
पठाइदिन्छु त म, पैसा आओस् न, म क्यामेरामा क्यारी फाल्छु।
त्यो हिसाबले गर्दा योमा चाहिँ यो सत्य हो र योमा जोडिनुपर्छ जस्तो लाग्छ।
अब यो कुरालाई एकछिन ब्रेक राख्ने तपाईँको थोरै हामीले दोहोरीको चर्चा गर्न थाल्यौँ। अहिले के कस्तो हुँदैछ, कस्तो चल्दैछ, कतिको गेस्टहरू आउनु?
पठाइदिनु न तपाईँहरूले अनि के गर्नु?
जुनकिरी राम्रो छ, राम्रो चमत्कार दिइरहेको छ। मैले अघि सुरुमा पनि भनिसकेको छु यो कुरा। धेरै कलाकारहरू हुनुहुन्छ पछिल्लो समय, झन् धेरै लगभग 45 जनाको हाम्रो टिम छ। राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ र सबैले राम्रो प्रस्तुति दिनुहुन्छ र हामीलाई देश विदेशबाट माया गर्ने हाम्रो दर्शक श्रोताहरू पाहुनाहरू आउनुहुन्छ। विभिन्न किसिमका लोकल टाइपका स्वादिष्ट परिकारहरूसँगै रमाउनुहुन्छ, गीत सङ्गीतमा रम्नुहुन्छ र प्रफुल्लित भएर आनन्द बाँडेर जानुहुन्छ।
जुनकिरीको चहलपहल योभन्दा अगाडिदेखि नै हो र अहिलेसम्म पनि रहेको छ। गेस्टहरू आएर आनन्दित हुनुहुन्छ।
तपाईँहरूले त गेमहरू अथवा उत्सवहरू पनि मनाइरहनुहुन्थ्यो, अहिले पछिल्लो समय अलिकति कम हुन थालेको हो जुनकिरीमा।
पछिल्लो समय अब पोहोर साल हाम्रो दसैँसम्म, दसैँ तिहारसम्म त कार्यक्रम नै भयो होइन। त्यसपछि नयाँ वर्षमा पनि हाम्रो विशेष कार्यक्रम थियो। अब यो नयाँ वर्ष लागिसकेपछि अब भर्खरै चाडपर्वहरू आउँदैछन्। चाडपर्वको उपलक्ष्यमा हामीले कार्यक्रम गर्ने भएको कारणले गर्दाखेरि अब तिज महोत्सव, त्यसपछि दसैँ तिहार विशेष फेरि कार्यक्रमहरू त हुन्छ नै हाम्रो। अहिले अब यो बर्खाको सिजन भएको कारणले गर्दाखेरि अलिकति स्टप छ त्यति बेला चाहिँ।
ओके, यो पटक चाहिँ तिजमा भनेपछि बाहिरको पनि प्रोग्राम छैन, नेपालमा पनि खासै त्यति धेरै प्याक हुनुहुन्न।
होइन, बाहिरको त मेरो कुराकानी भइरहेछ, मैले अघि भनिसकेँ होइन, बाहिरतिर कुराकानी भइरहेछ। नेपालमा पनि अब तिज त अब अहिलेबाट त कार्यक्रम हुँदैन नि त तिजको, त्यो हिसाबले गर्दाखेरि ठिकै छ। अहिले पनि अलिअलि व्यस्त नै छु यताउता, र जति चाडपर्वको नजिक आएछ त्यति व्यस्तता बढ्दै जान्छ।
ओके, अन्तिममा रहेका छौँ। अन्तिममा केही सन्देश अथवा केही गीत अथवा केही सिर्जनाहरू पस्किन चाहनुहुन्छ?
होइन, गीत त अब जुनकी रोजीको लम्बै गाइरहेको हुन्छु धेरै होइन, त्यो हिसाब।
एउटा सायरी भनिदिन्छ।
अब त्योभन्दा पनि अब के भन्न चाहन्छु भने सबैले माया गर्नु भएको छ, यसै गरी माया गर्नुहोस्, हाम्रा गीत सङ्गीतहरूलाई हेरिदिनुहुन्छ होइन। अनि हेरिदिनु होला, नयाँ नयाँ गीतहरू पनि आउँदैछन्। जुनकी रोजीको माया गर्नु भएको छ। यस्तै यो देशमा घटना घटेको छ, अब सबैले सहानुभूति जनाइरहनु भएको छ होइन। त्यही नै हो, अब सबैजनाले यसलाई जसरी हुन्छ सहनु नै पर्छ परेको विपदहरूलाई, र आगामी दिनहरूमा हामी सोचेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु, यति नै भन्न चाहन्छु।
ओके, जाँदा जाँदै अहिले पछिल्लो समय सचिन प्रकरण त अहिले पछिल्लो समय मात्रै चर्केको होइन, योभन्दा अगाडि पनि सचिन विवाद एकदमै धेरै चुमिएको थियो र अहिले पछिल्लो समय फेरि सचिनलाई चाहिँ स्कुल नपठाइकन उहाँको बुवा तेजेन्द्र परियारले चाहिँ बारम्बार माग्न पठाएको र बच्चालाई चाहिँ एकदमै युज गरेको भन्ने आरोप चाहिँ लागेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, पहिला पहिला अब बिमारी हुँदाखेरि यताउता स्वयं म आफै गएर पनि सहयोग गरेको हो होइन। त्यो हिसाबले गर्दाखेरि एउटा दया माया भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, तर एउटा बाउ भइसकेपछि बच्चालाई पटक पटक प्रयोग मात्र गर्न खोज्नु होइन, मान्छेहरूको सेन्टिमेन्ट ताने उसको माध्यमबाट पैसा कमाउन खोज्नु चाहिँ यो गलत हो जस्तो लाग्छ। यो चाहिँ एकदमै निन्दनीय छ, यस्तो कुराहरू रोकिनुपर्छ। र मलाई त अहिले पछिल्लो समय मैले हेरिरहेको इन्टरभ्यू दिउँसो, मेरो बच्चालाई म माग्न पठाउँ कि पढ्न पठाउँ कि कता पठाउँ, तपाईँहरूको हामीलाई यस्तो भनेर त्यस्तो भन्न मिल्दैन नि त होइन। एउटा राष्ट्रले र अन्तर्राष्ट्रिय स्तरमा एउटा बाल प्रतिभा भनेर चिनिएको मान्छे, त्योमा पनि एउटा बालकलाई त्यसै एउटा श्रम शोषण पनि भयो। अर्को कुरा यो बच्चाको बाल अधिकारका कुराहरू पनि हुन्छन् यहाँनिर। पढ्न जाने बच्चालाई माग्न पठाउने, उसको माध्यम उसलाई युज गरेर पैसा कमाउने, यो जुन भइरहेको छ यो सरासर गलत छ। र हाम्रो यो कलौटेजीलाई चाहिँ अलिकति यो कानुनको दायरामा एकचोटि ल्याउनु पर्ला जस्तो लाग्दैछ मलाई चाहिँ।
किनभने अहिले पछिल्लो समय कलौटेले गरेका हरेक कामहरूमा चाहिँ दर्शकले साथ सपोर्ट गरिराख्नु भएको छैन, किनभने कलौटेका हरेक कार्यहरू चाहिँ गलत नै हुन्छ भनेर दर्शकहरूले भनिराख्नु भएको छ र कमेन्ट पनि एउटा पनि राम्रो आउँदैन। त्यो भएको भएर कलौटेजी अथवा तेजेन्द्रजीले आफ्नो छोरालाई श्रम शोषण गरेकै होला यो पटक पनि।
त्यस्तै देखिन्छ पछिल्लो समय हेर्दाखेरि कहिले बिमारी ल हो मान्छे बिमारी हुन्छ त्यति बेला त सबैले सहानुभूति जनाएकै हो, सहयोग गरेकै हो। तर एक दुईचोटि सहयोग गऱ्यो भन्दैमा मान्छेले पटक पटक अनेक नाटक गर्ने, नौटङ्की गर्ने होइन, बाटो बाटोमा पैसा टिपाउँदै हिँडाउने, अब मैले पठाएको होइन भनेर भन्नुहुन्छ, कहिले सचिनले जे पाए त्यही बोल्छ भनेर एउटा बच्चाले नसिकाइकन त्यस्तो गर्दैन होला। अथवा यदि त्यस्तो होइन भने हाम्रो मिडियाकर्मी साथीले अथवा त्यो नाटक गरेको हुनु पर्यो, त्यसरी नाटक गरेर पनि त्यस्तो बच्चालाई प्रयोग त गर्न पाइँदैन होइन। त्यो हिसाबले सरासर गलत छ। र हाम्रो कलौटेजी तेजेन्द्रजीलाई के भन्न चाहन्छु भने तपाईँ एउटा बच्चाको बाउ भएको हिसाबले गर्दाखेरि बच्चालाई को भविष्य कसरी अगाडि राम्रो बनाउन सकिन्छ भन्ने कुरामा ध्यान दिनुहोस्, उसलाई युज गरेर कसरी पैसा कमाउने भन्ने कुरामा ध्यान नदिनुहोस्। होइन भने भोलि तपाईँको बच्चालाई तपाईँले मन परी गर्न पाउनुपर्छ भन्ने जुन तपाईँको तल्लो स्तरको मानसिकता छ, समाजमा धेरै उच्च स्तरका मान्छेहरू पनि हुन्छन्, तपाईँलाई कसैले केही नगर्ला भनेर भन्न सकिनँ, तपाईँ भोलि कानुनको दायराभित्र आउन पर्ने हुनसक्छ। त्यो भएर अलिकति मेरो बच्चा हो, आफूले जे पनि गर्न पाउँछु भन्ने त्यो घमण्डबाट चाहिँ पछाडि हट्नु होला भन्न चाहन्छु।
कलौटे त अट्यारी हुनुहुन्छ नि त, उहाँले त भनेको कसैले भनेको टेर्नुहुन्न नि त।
त्यो मान्छेको फेला नपरेपछि यस्तो हुन्छ भन्छ नि त, कानुनको फेला परेन भने त्यस्तो हुन्छ। उहाँलाई के लागिरहेछ भने मेरो बच्चा हो, मैले जे गर्दा पनि हुन्छ भन्ने भइरहेछ। तर बच्चाको बाल अधिकारको आवाज उठाउने धेरै सङ्घ संस्थाहरू हुन्छन् होइन, विभिन्न देशका अन्य निकायहरू हुन्छन्। यो कुराहरूमा चाहिँ भोलि तपाईँ फस्नुभयो भने अलिकति नराम्रो हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि अलिकति सचेत भएर आफ्नो बच्चाको भविष्य कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा ध्यान दिएर अगाडि बढ्नको लागि अनुरोध गर्छु।
सचिनलाई किन पटक पटक प्रयोग गरिएको होला? किनभने उसको बाल अधिकार हनन भएको छ, उसले पढ्न पाउने, खेल्न पाउने, खान पाउने उमेर चाहिँ ऊबाट खोसिएको छ, न उसले आमाको काख पाएको छ, ऊ सौतेली आमासँग छ, पटक पटक उसले भनिरहेको छ, अस्तिको हामीसँगको अन्तर्वार्तामा पनि म मेरै आमासँग बस्न चाहन्छु, मलाई मेरो बाबाले फोनमा कुरा गर्न पनि दिँदैन, मेरो पैसा जति सबै खाइदियो, रक्सी खाएर उडाउँछ, दोहोरी खोलेको पनि होइन भनेर पटक पटक सचिनले आरोप लगाइराख्नु भएको छ। तर कलौटीजीले त्यो चिजलाई चाहिँ एक्सेप्ट गर्न चाहिराख्नु भएको छैन। कतिको गलत जस्तो लाग्छ यस्ता खालका कुरा भइरहेको छ समाजमा होइन? किन यस्ता खालका कुराहरू चाहिँ एकदमै कन्ट्रोल हुन सकेको छैन होला?
पक्कै पनि यो नौटङ्कीहरू धेरै आइरहेको हुन्छ उहाँको, हामीले हेरिरहेको हुन्छ। अब सबैले बुझि पनि सक्नुभयो होइन, कहिले अब दुईवटा दोरी खोले भनेर बोलिरहेको हुनुहुन्छ, कहिले 40 लाखको कार आयो भन्नुहुन्छ, त्यसरी कहिले ठुला ठुला कुरा गर्ने, अनि पछि फेरि बच्चालाई सडकमा 100 रुपियाँ 50 रुपियाँ मगाउँदै हिँड्दाखेरि त त्यो त उहाँको नैतिकता र उहाँको इज्जत कहाँ जान्छ भन्ने कुरा पनि अलिकति ख्याल हुनुपर्ने हो जस्तो लाग्छ।
कहिले कार किने,
यो चाहिँ एकदमै गलत काम गरिरहनु भएको छ उहाँले। त्यसरी जे पाए त्यही मिडियामा अलिकति मान्छेको नजरमा पर्नको लागि जे पाए त्यही भद्दा तरिकाले चाहिँ प्रस्तुत नहुनुहोस् भन्न चाहन्छु उहाँलाई।
अहिले त अनेक फन्डा निकाल्नुहुन्छ नि आफू चर्चामा आउनुको लागि।
उहाँको फन्डाले उहाँ नै डाउन भइरहेको हुनुभएको छ भन्ने कुरा पनि उहाँले त्यो पनि विचार गर्नुपर्ने हुन्छ। पछिल्लो समयमा अब सचिनलाई सबैको माया साथ सपोर्ट थियो, अब त उहाँको बाउले गर्दाखेरि उहाँलाई अब सपोर्ट हुन्छ कि हुँदैन, भोलि साँच्चीकै केही परिहाल्यो भने कसरी सपोर्ट गर्ने कि नगर्ने भन्ने पनि दुई मत भइरहेको छ नि त अहिले पछिल्लो समय। त्यो हिसाबले गर्दा नाटक नगर्नुहोस्, जे यथार्थ त्यो गर्नुहोस्। हाम्रो कृष्ण कटेल दाइले उहाँलाई सचिनलाई कति राम्रो स्कुलमा एडमिट गरिदिनु भएको थियो होइन, त्यसपछि पनि विभिन्न स्कुलहरूमा उहाँलाई पढाउने भनेर विभिन्न स्कुलहरूले पनि स्कलरसिप दिइरहेको थियो। तर उहाँले नै अब त्यो पैसाको पछाडि लागेर आफ्नो बच्चा मेरो बच्चा जे गर्न पाउनुपर्छ भन्ने हिसाबले त्यो युज गर्नको लागि जुन लिएर हिँडिरहनु भएको छ यो गलत हो।
उहाँले खासै गतिले खिच्यो कि क्या हो जस्तो लाग्यो है।
यो चाहिँ यसलाई रोक्नुपर्छ सबै मिलेर।
तपाईँले बुझ्न चाहनु भएन अस्तिको घटना के भएर रहेछ, सत्य तथ्य के रहेछ, सचिनलाई साँच्चै माग्न पठाएर रहेछ कि के रहेछ भनेर बुझ्न खोज्नु भएन।
मैले बुझिनँ किनकि मैले मिडियामा पछि समयमा अलिकति व्यस्त पनि छु होइन, त्यो हिसाबले गर्दाखेरि पनि। र त यो मिडियामा आएका कुराहरू मैले हेर्दाखेरि त अब ती बच्चाले मागेर हिँडिरहेको देखेको थिएँ।
हो,
अब यो नाटकै गरे पनि गलत हो र साँच्चीकै भएर झनै गलत हो।
बुवाले मलाई माग्न पठाउनु भयो, रक्सी खाने पैसा भएन जहाँ मायालाई चाहिँ भन्नुहुन्छ, कुट्नुहुन्छ भन्ने तरिकाले सचिनले बोलिरहेको छ नि त्यहाँ भिडियोमा।
के बाबुले मासु भात उडाए, त्यसपछि दोरी साँझ 20,000 उडाए भन्दै गएको पनि सुनिरहेको थिएँ मैले होइन।
हो,
यस्तो गर्नु हुँदैन, यो त गलत हो। एउटा बाल बच्चालाई यो बाल श्रम शोषण पनि भइरहेको छ, बाल अधिकार हनन पनि भइरहेको छ। अब योमा सम्बन्धित निकायहरूले चाहिँ अलिकति ध्यान दिनुपर्छ, यो कुराहरू रोक्नुपर्छ भन्न चाहन्छु।
त्यो कस्तो अभिभावकत्व हुनुपर्ने थियो सचिनलाई, कस्तो भएर उनी बिग्रिए भन्नेको धेरैको प्रश्न छ क्या। तपाईँ चाहिँ कसरी लिनु भएको छ
होइन, ऊ बच्चा आफैमा बिग्रिएको त छैन होला, तर होइन अब उसलाई अब जसले जसरी गाइड गर्यो,
होइन, मानसिक रूपमा उनी अलिकति विक्षिप्त छन् रे, आफूले बोलेको कुरा छिनभरि बिर्सिन्छन् रे, अलिकति मानसिक रोगी भए पनि भन्नेको धेरैको अहिले आँकडा छ।
अब पहिलेबाट पनि अलिकति रोगी भन्ने कुराहरू त आइरहन्थ्यो होइन। अब त्यो हिसाबले पनि कस्तो हुन्छ भने घरभित्र अलिकति वातावरणले पनि इफेक्ट पार्ने पर्छ। त्यसमा पनि अब बाउले चाहिँ अलिकति बाउसँग बच्चा राख्छु भनेर बाउले नै अब केयरहरू नगर्दाखेरि चाहिँ त्यो कुराहरू युज मात्रै गर्न खोज्दाखेरि चाहिँ यो बच्चाको मानस पटलमा असर परेको हुनसक्छ।
ओके, भनेको अहिले तेजेनजीले गरेको काम गलत हो भन्नुहुन्छ तपाईँ पनि।
अहिले जे देखिरहेको छु यो यथार्थ हो भने चाहिँ सरासर गलतै हो।
तेजेनजीले तपाईँलाई सटर हान्नु होला नि, मेरो छोरो मैले जे पनि गर्न पाउँछु, तपाईँ किन बाटो भएर बोल्नु हो भनेर फेरि तपाईँले गाली गर्नु होला, गाली बेइज्जती गर्नु होला।
होइन, त्यस्तो मिल्दैन। कसैले पनि मनपरी मेरो आफ्नो चिज हो भनेर मनपरी गर्ने समाजमा अपाच्य हुने चिजहरू त गर्न मिल्दैन नि त। त्यो कसैले पनि गर्न मिल्दैन, चाहे आफ्नो चाहे अर्काको होस्। समाज हामी सामाजिक प्राणी हो, समाजमा पाच्य हुने चिज गर्नुपर्छ। अधिकारका कुराहरू हुन्छ, आफ्नै छोराछोरीलाई पनि अधिकार हनन गर्न पाइँदैन भन्ने समाजमा छौँ हामी।
उहाँ त फेरि राम्रो कुरा गर्दा पनि फेरि पनि गालीको वर्षा वर्षामा हुनुहुन्छ। फेरि शङ्करजीलाई भोलि गाली पो गर्नु होला, आरोप पो लगाउनु होला भन्ने डर छ।
होइन, मैले केही गलत भनेको छु भने उहाँले मलाई फोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ मैले उहाँको विषयमा खासै व्यक्तिगत रूपमा कुनै पनि गलत भनेको छैन। र जुन मिडियामा आइरहेको कुरा छ यो त सबैले भनेको छ, मैले मात्रै भनेको
सचिन र तपाईँको सहकार्य भयो कि बिचमा के भएन?
सचिनको र मेरो सहकार्य भएन, हुन पाएको छैन।
के छ, सहकार्य नगरे सचिनजीसँग
होइन, एकचोटि मेरो कुराकानी त भएको थियो, त्यो त्यति बेला हुन सकेन, के के भयो पछि पछि अब उहाँकै विभिन्न किसिमको कहिले बिमारी कहिले केहरू आइरहेको छ, लफडा आइरहेको छ।
लफडै लफडा छ है।
त्यो हिसाबले गर्दाखेरि पनि घाटा त उहाँहरूलाई नै भइरहेको छ नि त। राम्रोसँग एउटा प्रतिभा त्यसरी उच्च स्थानमा पुगिसकेको बाल प्रतिभालाई उहाँले दुरुपयोग गर्दाखेरि नै यो अवस्था आएको हो, नत्र भने उहाँको भविष्य कति राम्रो भइसक्थ्यो, अहिलेसम्म पढ्नुहुन्थ्यो होला, धेरै गीतहरू गाइसक्नुहुन्थ्यो होला। त्यही हो, अलिकति राम्रो गाइडेन्सको जरुरत छ।
ओके, सचिन परिवारले तपाईँलाई कस्तो लाग्छ नि ठ्याक्कै?
एउटा बाल प्रतिभा रमाइलो टाइपको एउटा राम्रै लाग्छ, एउटा बच्चा पनि हो होइन, एउटा प्रतिभा भएको, अब प्रतिभालाई निखारता गर्दै लगेको भए चाहिँ राम्रो हुन्थ्यो। अब मलाई ठिकै लाग्छ यो कलाकारको हिसाबमा, एउटा बच्चाको हिसाबमा हेर्दाखेरि।
सचिनजीसँग लाइभ गरेर नगाउने शङ्कर सर,
समय जुरेको छैन, मौका जुरेको छैन, जुऱ्यो भने गाइहाल्छ।
बाउ छोरा बनेर त गाउन मिल्यो नि बच्चा।
मिल्छ, अब त्यो भयो भने त्यस्तो कन्डिसन मिल्यो भने गाइन्छ।
ओके, अरू केही छ शङ्करजी?
केही छैन, यही नै हो। अब सबैजनाले अलिकति सत्यतालाई अँगालौँ, झुटको पछि कोही पनि नलागौँ, देखासेखीमा कोही पनि नलागौँ होइन। त्यो मिडियामा यसो छाउँछु कि भनेर जे पाए त्यही गर्ने, जे पाए त्यही बोल्ने पनि नगरौँ कसैले पनि। अलिकति आफूले बोल्दाखेरि समाजमा के म्यासेज जान्छ भन्ने कुरामा पनि ध्यान दिउँ भन्न चाहन्छु। र यही हो, सबैको कल्याण होस्, जय होस्।
हस्, धन्यवाद।